त्यो पार्टीको झन्डा राखेर आन्दोलन होइन, पार्टीको झन्डा आउँथे, पार्टीको झन्डा राखेर विरोध होइन, पार्टीको झन्डा राखेर विरोध होइन है।
मान्छेले गरेको भए पार्टीको नराखेर तेरो बाउको घरको लिएर राख्नु, पार्टीको मान्छेले गरेको।
मैले पार्टीको बदनाम नगर्नुहोस् यहाँ भन्नु। किन नगर्ने? त्यही पार्टीको व्यक्तिले चाहिँ बलात्कार गरेको छ, ज्यान दिएको छ। अहिले तपाईँ बचाउ गर्न लाज लाग्दैन? लाज हुनुपर्छ। भोलि तपाईँको बुढाले तपाईँको सुन्नु, यता सुन्नु, हिम्मत छ भने सुन्दा हुन्छ, हिम्मत छ भने सुन्दा हुन्छ, आँट छ भने सुन्दा हुन्छ। किन भाग्छस्?
तपाईँ यहाँ बसिरहँदा एउटा नेकपा एमालेको व्यक्तिलाई तपाईँले जुन खालको आरोप लगाउनु भएको थियो, उहाँको तर्फबाट, त्यसै गरी नेकपा एमालेको तर्फबाट, उहाँको समर्थकको तर्फबाट कतिको खालको थ्रेट आयो कि आएन?
होइन, अहिलेसम्म त त्यस्तो केही आएको छैन। तपाईँले यो किन गर्नुभएको, के गर्नुभएको भनेर अहिलेसम्म त्यस्तो केही आएको छैन। कसैले त्यस्तो गर्छ भने पनि म सहँदैन, किनकि मैले कसैको पार्टीलाई केही असर गरेको छैन, एउटा व्यक्तिलाई गरेको छु। ए नेकपा एमाले त भन्छु नै म, किनकि त्यो भोलि त्यो पार्टीसँग जोडिएको कारणले भन्छु, त्यो व्यक्तिलाई मात्रै भन्नुपर्ने केही छैन। तर मैले अरूलाई कसैलाई त्यस्तो असर पर्ने काम गरेको छैन। गृहमन्त्री सुदन गुरुङलाई म तपाईँ भएको ठाउँसम्म पुग्छु अथवा तपाईँ म भएको ठाउँसम्म अवश्य पुग्नुहुन्छ। म यहीँबाट भन्छु, मैले भनेका माग तपाईँ गृह मन्त्रालयमा हुनुहुन्छ, अदालतसम्म पुगाइदिनु होला। म अहिले माग राखेको छैन, म ऊ अदालत गइसकेपछि मेरा माग राख्नेछु, त्यसपछि चाहिँ उसलाई सजाय यस्तो होस् भनेर तोक्नेछु, अनि उहाँले मलाई त्यहाँसम्म हेल्प गर्नुहुन्छ भन्ने मैले आशा राखेको छु।
हजुर, यहाँ प्रहरीसँग यहाँ अहिले नेकपा एमाले पनि आन्दोलन गरिराखेको अवस्थामा तपाईँ यहाँ माइतीघरमा बसिरहँदा प्रहरीसँगको एउटा भिडियो पनि तपाईँको देखा, त्यो खासमा के हो?
त्यो प्रहरीसँगको भिडियो के हो भनेपछि अब म यहाँ बसेकै कारणले अब उहाँहरू पनि एउटा मलाई सुरक्षा दिउँ भन्ने हुन्छ, किनकि म एमालेको विरुद्ध अहिले यहाँ बसेको कारणले मलाई पनि केही हुन्छ कि भन्ने उहाँहरूलाई पनि डर होला। अनि त्यही भएर म यहीँ बस्छु भन्ने, म होइन तपाईँलाई सुरक्षा दिन्छु, म यहाँबाट अलिक टाढा जानुपर्छ भन्ने उहाँहरू, त्यही भएर त्यही हो। त्यस्तो खासै नेगेटिभ भिडियो केही होइन उहाँको र मेरो त्यो भएको। मैले कसैले गोली हान्छ भने यहाँ हान्छ, म यहीँ बस्छु भनेको हो। उहाँहरूले तपाईँ सुरक्षित हुनुपर्छ, भोलि जे पनि हुनसक्छ तपाईँमाथि भनेर उहाँहरूले भन्नुभएको त्यही।
अब तपाईँ यहाँ आएर लडिरहँदा, आफ्नो न्यायको लागि लडिरहँदा परिवारबाट चाहिँ कतिको साथ समर्थन पाउनुभयो?
होइन, परिवारबाट त अहिलेसम्म खासै त्यस्तो केही पनि छैन। म हो, म यो ठाउँमा आएँ, बाँचेको छु। म बाँचे, एउटा अपराधीहरूले मार्न पनि खोजेका हुन्, अहिले पनि जेसुकै जे पनि गरिदिन्छन्, भर त छैन होइन।
हजुर।
बाँचेको छु। यत्रो 11जना बहिनीहरू यहीँ देख्नु भएको छ माइती घरमै, त्यो 11जनामा म जीवित हो क्या। म जीवित भएर मेरो लागि आवाज उठाएको छु। ती 11जनाको लागि सबैले आवाज उठाएका छन्। उसको आमा बाउले, इष्टमित्रले, साथीभाइले, समाजले आवाज उठाएको छ। तर आवाज उठाएर के गर्नु, आफू छैन भने। म त अहिले जीवित छु, मैले यो ठाउँबाट आवाज उठाएको छु। मैले गलत गरेको भए गलत गरेको व्यक्ति यो ठाउँसम्म आउन सक्दैन। तर मैले भोलि भने जस्तो भएन भनेपछि म त्यति बेला तपाईँ पनि यहीँ हुनुहुन्छ, म पनि यहीँ छु, त्यो फेरि भन्दै गर्नेछु।
के होइन, त्यो तपाईँले भेट्नुभयो होइन, उहाँको जुन पार्टीमा केही राखिएको होइन, उहाँहरूले आपत्ति चाहिँ के जनाउनु?
होइन, भेट्नु त्यो फोटो भेटेको कुरा होइन, फोटो भेटेको कुरा होइन, मैले त्यो फोटो राख्न पाउँछु, त्यो फोटो राख्न पाउँछु।
के त तपाईँले कुनै पनि पार्टीप्रति नियोजित रूपमा राखेको त होइन नि।
मैले कसै कोही पार्टीको अर्को व्यक्तिको फोटो लिएर राखेको छु, अर्को व्यक्तिको फोटो लिएर राखेको छु, त्यहाँ अर्को पार्टीको त्यहाँ लोगो लिएर राखेको छु,
होइन।
ऊ किनकि बलात्कारी ऊ हो, ऊ पार्टीको मान्छे हो होइन भनेपछि म एक वर्षदेखि रोडमा छु। मैले पार्टीलाई कुरा राखेको छु, मैले उसको कर्णाली प्रदेशको इन्चार्जलाई कुरा राखेको छु एक वर्ष पहिलादेखि, यस्तो गर्यो भनेर। अहिले पार्टीको फोटो राख्यो भनेर मलाई उ गर्ने,
भनेपछि उहाँहरूले
मलाई लैजान आउँछ जेलमा हाल भन्नु न पार्टीको मान्छे आएर। एउटा बलात्कारीले त मलाई यहाँ रोडसम्म पुगायो भनेपछि
भनेपछि तपाईँलाई पार्टीगत रूपमा चाहिँ रिस गर्यो होइन त, पार्टीको झन्डा देख्यो भनेर।
होइन, रिस पनि छैन, मलाई रिस छैन।
मैले यो फोटो राखेँ, मैले न्याय खोजेको छु।
तपाईँले त न्याय मात्रै खोजिरहनु भएको छ।
यो मैले कुनै पार्टीलाई रिस गरेको छैन, मैले एमाले पार्टी भनेर रिस गरेको छैन। मैले आजसम्म बोलेको देख्नुभयो? बोलेको देख्नुभयो? मैले बोलेको थिएन, किनकि आज म माथि औँला उठाएको हिसाबले मैले पार्टीलाई औँला उठाएर बोलेको छु। यो बोल्न पाउँछु मैले, किनकि म माथि औँला उठाउनेलाई मैले कसैलाई छोड्दैन। म 14 वर्षको टुहुरो बच्चा हुँ, मैले बाबुआमा गुमाएका हुँ। अहिलेसम्म मैले कसैको एक गिलास पानी खाएको थिएन। आज सडकमा आएको छु मेरो जिन्दगी दाउमा राखेर।
अब के भन्न चाहनुहुन्छ जो तपाईँमाथि हातपात गर्नुभयो होइन उहाँलाई?
उनीहरूलाई म केही आशीर्वाद दिँदैन, उनीहरूको छोरी होलान्। मलाई हातपात गर्ने त ती सामान्य म जस्ता चेली अनम्यारिड आउँदैनन्। मलाई हातपात गर्न आउने 2-4 बच्चाको आमा होलान्। म के भन्छु भने तिमीहरूको छोरी छ भनेपछि तिमीहरूको छोरी भोलि तिमीहरूकै घरबाट बलात्कारी भएर यो ठाउँमा आउनु परोस् हे भगवान भन्छु म। त्यसरी आशीर्वाद दिन्छु उनीहरूलाई, अरू मैले केही भन्दैन।
यो मिडिया मार्फत तत्कालीन अहिलेको गृहमन्त्री सुदन गुरुङलाई चाहिँ के भन्न चाहनुहुन्छ?
म के भन्छु भनेपछि म एक हप्तादेखि अघिल्लो आइतबारदेखि यहाँ अनसन बसिरहेको छु। अहिले तपाईँहरूको कारणले उसलाई समातेर हिरासतमा राखिसकेको छ। म अब तपाईँहरू भएको ठाउँसम्म आउँछु, म मेरा माग राख्छु, ती मेरा माग पुरा गरिदिनुलाई अदालतसम्म पहल गरिदिनु होला भन्न चाहन्छु।
हस्, धन्यवाद।
धन्यवाद।
आराम हुनुहुन्छ? कति दिन भयो हजुर अब यसरी माइतीघर मण्डलामा आमरण अनसनमा बस्नुभएको?
आज 8 दिन भयो।
8 दिन भयो। न्याय पाउनुभयो 8 दिनमै?
8 दिनमा होइन, 7 दिनमै पाएँ भनौँ।
हजुर
पाएँ त के एउटा अब सहज महसुस।
हजुर। जुन विरुद्ध जसले तपाईँलाई यो अनैतिक सम्बन्ध राख्न बाध्य बनायो त्यो व्यक्ति पक्राउ परिसकेको छ अहिले।
हजुर, अहिले पक्राउ परेर ललितपुर सातदोबाट हिरासतमा
अहिले ललितपुरमा हुनुहुन्छ। अनि के छ अब तपाईँको अनसन स्वाभाविक रूपमा तोडिनु भयो कि अझै निरन्तर चल्छ कि के छ खासमा?
अनसन चाहिँ आज तोडिसक्यो।
ए, अनसन तोड्नुभयो। अब तपाईँ यहाँ माइतीघर मण्डलामा देखिनुहुन्न। उहाँलाई कस्तो खालको सजाय होस् भन्ने चाहिँ हजुरको चाहना छ त?
म माइती घरमै देखिन्छु, किनकि मैले न्याय नपाउँदासम्म, मैले भने जस्तो नहुँदासम्म म यहाँ माइती घरमै देखिन्छु।
हजुर हजुर। अझै पनि उहाँलाई कस्तो खालको कानुन लाग्नुपर्छ, के खालको हुनुपर्छ भन्ने चाहिँ तपाईँको माग चाहिँ?
मैले भनेका माग पुरा होस्, उसलाई चाहिँ कानुनले जन्म कैद सजाय दियोस्।
हजुर, जन्मकैदको सजाय होस् भन्नु।
हजुर।
अनि आमरण अनसन तोड्नको लागि तपाईँलाई कोही आएर यसरी भन्नुभयो कि तपाईँ आफै स्वाभाविक रूपमा तोड्नुभयो, के छ?
आमरण अनसन हिजै तोड्ने भन्ने भएको त्यो कुरा हिजो चाहिँ कोही नआएको कारणले आज ललितपुर जिल्ला को सिडिओ साहब आउनुभएको थियो, अनि अनसन तोड्यौँ।
हजुर। ए, त्यसपछि आजबाट तपाईँले अनसन तोड्नुभयो। अब तपाईँको यहाँको लडाइँ चाहिँ करिब करिब सकियो एक चरणको भनौँ।
मेरो एक चरणको लडाइँ चाहिँ सकियो। अब अर्को चरणको लडाइँ चाहिँ म यहीँ सडकबाट आवाज उठाएर मेरो माग पुरा गरेर म सडक छोड्नेछु।
हजुर हजुर। अब तपाईँ यहाँ आएर लडिसकेपछि एकतर्फी व्यक्तिहरूले के खालको आरोप लगाए भने तपाईँको प्रति पनि अब जसरी पहिले सम्बन्ध राख्दाखेरि त गाह्रो भयो, त्यसपछि चाहिँ सडकमा आएर लड्यो भनेर चाहिँ त्यो खालको तपाईँमाथि एक प्रकारको आरोप पनि लगायो।
होइन, त्यो आरोप लाउनेले लाउँछन्, कसैले म माथि आरोप लाउँछ भने उसले भनोस् मैले उसलाई छोएकै होइन भनेर भन्न सकोस्, भनोस्, त्यसपछि चाहिँ त्यसको सजाय मैले भोग्छु, मैले भोग्छु त्यसको सजाय।
हजुर हजुर
मलाई कुन कानुनको कटघेरामा उभाउँछ, उसले मेरो जिन्दगी बर्बाद गरेको होइन भने उसले चाहिँ कानुनले पनि उसले पनि भनोस् मैले गलत गरेको होइन भनेर भनोस्, म त्यसको सजाय के भोग्नुपर्छ भोग्न तयार छु।
हजुर। अब अहिलेको नयाँ सरकार आउने बित्तिकै तपाईँले एउटा न्याय पाएको महसुस गर्नुभयो, के छ अब नयाँ सरकारबाट तपाईँको अपेक्षा अरू?
अब मैले अब ट्याक्कै नयाँ सरकार आएको 24 घन्टा नबित्दै एउटा मलाई सडकमा पुगाउने जो हो त्यसलाई चाहिँ कानुनको कटघेरामा ल्याइसकेको छ।
हजुर हजुर।
अब म के भन्छु भनेपछि गृहमन्त्री सुदन गुरुङलाई म तपाईँ भएको ठाउँसम्म पुग्छु अथवा तपाईँ म भएको ठाउँसम्म अवश्य पुग्नुहुन्छ। म यहीँबाट भन्छु, मैले भनेका माग तपाईँ गृह मन्त्रालयमा हुनुहुन्छ, अदालतसम्म पुगाइदिनु होला। म अहिले माग राखेको छैन, म ऊ अदालत गइसकेपछि मेरा माग राख्नेछु, त्यसपछि चाहिँ उसलाई सजाय यस्तो होस् भनेर तोक्नेछु। अनि उहाँले मलाई त्यहाँसम्म हेल्प गर्नुहुन्छ भन्ने मैले आशा राखेको छु।
हजुर, यहाँ प्रहरीसँग यहाँ अहिले नेकपा एमाले पनि आन्दोलन गरिराखेको अवस्थामा तपाईँ यहाँ माइतीघरमा बसिरहँदा प्रहरीसँगको एउटा भिडियो पनि तपाईँको देखियो, त्यो खासमा के हो?
त्यो प्रहरीसँगको भिडियो के हो भनेपछि अब म यहाँ बसेकै कारणले अब उहाँहरू पनि एउटा मलाई सुरक्षा दिउँ भन्ने हुन्छ, किनकि म एमालेको विरुद्ध अहिले यहाँ बसेको कारणले मलाई पनि केही हुन्छ कि भन्ने उहाँहरूलाई पनि डर होला।
हजुर,
अनि त्यही भएर म यहीँ बस्छु भन्ने, म होइन तपाईँलाई सुरक्षा दिन्छु, म यहाँबाट अलिक टाढा जानुपर्छ भन्ने उहाँहरू, त्यही भएर त्यही हो। त्यस्तो खासै नेगेटिभ भिडियो केही होइन उहाँको र मेरो त्यो भएको। मैले कसैले गोली हान्छ भने यहाँ हान्छ, म यहीँ बस्छु भनेको हो। उहाँहरूले तपाईँ सुरक्षित हुनुपर्छ, भोलि जे पनि हुनसक्छ तपाईँमाथि भनेर उहाँहरूले भन्नुभएको त्यही।
अब तपाईँ यहाँ आएर लडिरहँदा, आफ्नो न्यायको लागि लडिरहँदा परिवारबाट चाहिँ कतिको साथ समर्थन पाउनुभयो?
होइन, परिवारबाट त अहिलेसम्म खासै त्यस्तो केही पनि छैन। म हो, म यो ठाउँमा आएँ, बाँचेको छु। म बाँचे, एउटा अपराधीहरूले मार्न पनि खोजेका हुन्, अहिले पनि जेसुकै जे पनि गरिदिन्छन्, भर त छैन होइन।
हजुर
बाँचेको छु। यत्रो 11 जना बहिनीहरू यहीँ देख्नु भएको छ माइती घरमै, त्यो 11 जनामा म जीवित हो क्या।
हजुर
म जीवित भएर मेरो लागि आवाज उठाएको छु। ती 11 जनाको लागि सबैले आवाज उठाएका छन्। उसको आमा बाउले, इष्टमित्रले, साथीभाइले, समाजले आवाज उठाएको छ। तर आवाज उठाएर के गर्नु, आफू छैन भने।
हजुर।
म त अहिले जीवित छु, मैले यो ठाउँबाट आवाज उठाएको छु। मैले गलत गरेको भए गलत गरेको व्यक्ति यो ठाउँसम्म आउन सक्दैन। तर मैले भोलि भने जस्तो भएन भनेपछि म त्यति बेला तपाईँ पनि यहीँ हुनुहुन्छ, म पनि यहीँ छु, त्यो फेरि भन्दै गर्नेछु।
अनि तपाईँ यहाँ बसिरहँदा एउटा नेकपा एमालेको व्यक्तिलाई तपाईँले जुन खालको आरोप लगाउनु भएको थियो, उहाँको तर्फबाट, त्यसै गरी नेकपा एमालेको तर्फबाट, उहाँको समर्थकको तर्फबाट कतिको खालको थ्रेट आयो कि आएन?
होइन, अहिलेसम्म त त्यस्तो केही आएको छैन। तपाईँले यो किन गर्नुभएको, के गर्नुभएको भनेर अहिलेसम्म त्यस्तो केही आएको छैन। कसैले त्यस्तो गर्छ भने पनि म सहँदैन, किनकि मैले कसैको पार्टीलाई मैले केही असर गरेको छैन, एउटा व्यक्तिलाई गरेको छु। ए नेकपा एमाले त भन्छु नै म, किनकि त्यो भोलि ऊ त्यो पार्टीसँग जोडिएको कारणले भन्छु, त्यो व्यक्तिलाई मात्रै भन्नुपर्ने केही छैन।
हजुर।
तर मैले अरूलाई कसैले त्यस्तो असर पर्ने काम गरेको छैन। आउनुपर्छ, एउटा कलाकार जस्तो मान्छेले सडकमा आउनुपर्छ भने सर्वसाधारण कहाँ जान्छन्? तिनीहरूले त आफ्ना पीडा बोकेर लुकाएर एउटा घरको कुनामा बसेर रुने होइन र? त्यो बाहेक अरू केही छ हाम्रो नेपालमा? म जस्तै चेली हजारौँ छन् मेरो कर्णालीको कुना कोप्चामा लुकेका छन्, म जस्तै पीडित।
अब तपाईँ जस्तै दिदीबहिनीहरू जो बाध्यताले अर्थात् विभिन्न परिस्थितिले यो खालको विभिन्न शिकार बन्न पर्ने बाध्यता छ, ती दिदीबहिनीहरूलाई तपाईँको सन्देश के रहन्छ? तपाईँ एक हप्तासम्म यहाँ आमरण बसेर लडिरहँदा चाहिँ?
म के भन्छु भने आफूमाथि कसैले हाम्रो समाजमा अहिले आफ्नो बाउबाट पनि बलात्कारी भएको दिदीबहिनी छन्, आफ्नो दाइबाट भएका पनि छन्, एउटा छर छिमेकबाट भएका पनि छन्। म के भन्छु भने चुप्प नलाग, चुप्प लाग्नु हुँदैन। आफूले आवाज उठाऊ, आफ्नो घर फ्यामिलीलाई भन, त्यति भएन भने समाजलाई भन, त्यति भएन भने टोललाई भन, त्यति भएन भने जिल्लालाई भन, त्यसरीकन भन्दै भन्दै जाँदा एउटा ठाउँमा आऊ। त्यस्ता बलात्कारीहरूलाई हाम्रो समाजमा राख्नु हुँदैन भन्छु मैले।
हस्, धन्यवाद।
धन्यवाद।